हेर त, कुहिरो पारी सुन्तला बारी छपक्कै छेकिसक्यो। कति काम गर्ने? आइज एकैछिन बसेर दिदीबहिनी कुरा गरौँ।
काम गरेन भने साँझ फेरि अगेनोमा आगो बल्दैन। फेरि दिउँसो खेताला पनि जानु छ। अनि हाम्रो बारीको मकै पनि सबै गोड्ने बेला भइसक्यो। बा आउन अझै हप्ता 10 दिन लाग्छ होला।
अनु, त कति धेरै व्यवहारिक भइसकिछेस् है। त्यही व्यवहारले थिचेर होला न तँलाई हाँसेको देख्छु न बोलेको। मलाई त लाग्छ अनु, त धेरै कुराहरू सोचेर भित्रभित्र रोइरहेकी छेस्।
दुःख हाँसेको बुझिँदैन राधा, न त रोएर बुझिन्छ न त हाँसेर। देख्नलाई बाहिरबाट पुरिएर राम्रो देखिन्छ, तर भित्र खोक्रो।
अनु, आमाको मृत्युपछि तैँले धेरै दुःख पाइस् है। तँभन्दा म 30 सेकेन्डले मात्र कान्छी हुँ, तैपनि तैँले मलाई कहिले दुःखको महसुस गर्न दिइनस्। तैँले दुःख गरेर मलाई पढाइस्, हुर्काइस्। तैँले आफ्नो बारे कहिले सोचिनस्, किन?
धत् लाटी, त्यस्तो पनि सोध्छन्? तेरो खुसी भनेकै मेरो खुसी त हो नि।
अनु, हाम्री आमालाई पापी दैवले चुडेर लगे जस्तै हाम्रो दुःख पनि कहिले चुडेर जान्छ होला है?
धेरै पिर नगर राधा, हाम्रो जीवनमा यस्तै दुःख भोग्न लेखेको थियो, अहिले त्यही दुःख भोगिरहेका छौँ। मान्छेको जीवनमा एकचोटि दुःखपछि सुख आउँछ भन्छन्, हाम्रो पनि दिन आउला नि। धेरै नरो त, जा यहाँ बढाल। म आज मेरी बहिनीलाई मिठो खाना पकाएर खुवाउँछु, जा बढाल त।
बल्ल तँलाई पढाइ लेखाइ गर्ने फुर्सद मिल्या है? होइन, खुब राजा नै बन्ने भइस् कि क्या हो?
होइन फुपू, गुरुले गृह कार्य गरेर ल्याउनु भन्दै हुनुहुन्थ्यो, त्यही गरेको।
खुब मास्टरले दिएको गृह कार्य गरेर बसेको छु भन्दो रहेछ। त्यो खेतमा मल चाहिँ कसले बोकिदिन्छ हँ? कि तेरो मास्टर आएर बोकिदिन्छ? होइन, भोक लागेको बेला खाना तेरो मास्टरले पेट भरिदिन्छ कि तेरो थालमा ल्याएर चामल हालिदिएको छ मास्टरले? तेरो मास्टरले भनेको मान्ने होइन, मैले भनेको मान। खुरुक्क जा मल बोक्न।
यसरी नरिसाउनु न फुपू, सबै काम म गरिहाल्छु नि।
यता सुन मादे, तँलाई त्यो जहिले पनि साइलाको पसलमा पठाउँदाखेरि जान पनि मान्दैनस्, निकै अन्कनाउँछस्। अब त्यसले बाँकी पनि दिन मान्दैन होला। आज चाहिँ तल बिर्खेको पसलमा जा, त्यहाँ गएर बाँकी सामान लिएर आइज। फेरि पहिलेको बाँकी छ भनेर कुरा नगर्नु नि। त्यसो भनिस् भने तँलाई पनि त्यो पसलेले पिट्छ, म पनि पिट्छु।
तर फुपू, कसैले केही सोधेर भनिहाले भने नि?
सोधिहाले भने पनि केही नभन्नु, कान थुनेर बस्नु। त यता आइज भन्यो भने उता जान्छस्, उता जा भन्यो भने अर्कैतिर पुग्छस्। आज चाहिँ त्यसो नगरेस् नि। तल बिर्खेको पसलमा गएर मैले भनेको जति सबै सामान लिएर आएस्। म त्यहाँ माथि गाउँसम्म पुगेर आउँछु।
हुन्छ फुपू, म एकछिनमा जान्छु।
ए घोप्टे,
को हो भाइ? कस्तो खाउला जस्तो हेरेर खाने हो?
ए अब हुँदा हुँदै मलाई को हो भाइ भन्ने भइस् त है?
ओहो, ए बेबी सानो काजी नमस्ते।
नमस्ते नमस्ते। के हो दिन दिहाडै रक्सी खाएर हिँड्न तँलाई लाज लाग्दैन?
मैले गरेका ठुला ठुला काम गाउँभरि सबैलाई सुन्दै हिँडेको, कसैले सुनेनन्। त्यही भएर यो दुई प्याक लगायो भने कसैले सुन्छ कि भनेर खाएको सानो काजी।
अनि सुन्दै हिँडेर सुन्छन् त, भन्दै हिँडे पो सुन्छन् त।
हड्डी नभएको जिब्रो चिप्लियो।
दारू खाएर हिँड्दो रहेछ दिन दिहाडै। हेर घोप्टे, यसो दिन दिहाडै रक्सी खाएर हिँडेको राम्रो होइन क्या। अहिले तैँले रक्सी खाइरहेछस् नि, त्यो रक्सीले तँलाई आफैलाई खाइरहेछ। हेर त तेरो हिँडाइ खुट्टा ठाउँमा छैन तेरो। अहिले गएर कुन खाल्टोमा पर्छस् अनि बल्ल थाहा पाउँछस्। आफ्नो पनि विचार गर क्या, यस्तो रक्सी खाने काम राम्रो होइन। तैँले आजैबाट छोड यो। हेर बाबु, त ठुलो काम गर्छु भनेर हिँडेको मान्छे अनि यसरी दिन दिहाडी रक्सी खाएर हिँडिस् भने कसरी गर्न सक्छस् तैँले ठुलो काम? ठुलोमा काम गर्नको लागि दिमाग लगाउनुपर्छ। यो रक्सीले त तेरो दिमाग अनि तेरो किडनी दुवै ड्यामेज गरिदिन्छ। त्यसैले खानु हुँदैन बाबु। ठुलो मान्छे बन्नको लागि दिमाग लगाउनुपर्छ। यो रक्सीले त तेरो दिमाग अनि किडनी दुवै कुरा ड्यामेज गरिदिन्छ। हेर भाइ,
ए हो र काजी साहब, त्यसो भए अब म खाँदै खाँदिनँ।
हो त। आजैबाट छोड है, आजैबाट नखाने है तैँले।
हुन्छ हुन्छ हुन्छ।
ल राम्रोसँग जा, ए राम्रोसँग जा।
राधा, ए राधा,
हजुर, को हो?
बाहिरै आऊ न।
माधु, तपाईँ आज कहाँबाट हाम्रो घरमा बाटो बिराएर आउनुभयो त?
बाटो बिराएर आएको होइन के राधा, म एउटा काम परेर आएको। अनु घरमा छ कि छैन?
अनु त बाहिरतिर गएकी थिए। के काम हो र माधु? फेरि डराए डराए जस्तो पनि पो देख्छु त। बसेर कुरा गर्नुहोस् न, आउनु बस्नुहोस्। के कुरा हो माधु?
के कामले हुनु नि राधा, मेरी आमा मर्ने बेला मलाई एउटा चिनो दिएर जानुभएको थियो। अहिले त्यो चिनो फुपूले दिनरात मलाई they they मात्रै भन्नुहुन्छ, तर मलाई त्यो चिनो फुपूलाई दिनै मन छैन। यो गाउँमा मेरो मिल्ने साथी भनेकै तिमी मात्र हो। अब तिमीले नै यो चिनो सम्हालेर राखिदिन्छौ कि भनेर लिएर आएको।
माधु, यो चिनो त म सम्हालेर राखिदिउँला, तर भोलि फुपूले मलाई राख्न दिएको थाहा पाउनुभयो भने के गर्नुहुन्छ?
के भन्नु नि, अब मैले त्यहीँ राखेको थिएँ, त्यहीँबाट कसले लगेछ भनिदिन्छु म त। राधा, यो मेरी आमाको चिनोलाई चाहिँ सम्हालेर जतनसँग राखिदेऊ है।
हुन्छ माधु, म तपाईँको आमाको यो चिनो सम्हालेर राखिदिन्छु। आमाको अन्तिम घडीको यो सानो चिनो पनि धेरै महत्त्वपूर्ण हुन्छ। फेरि तपाईँलाई गाह्रो अप्ठ्यारो पर्दा चाहिँ सम्झिनु नि।
हस् राधा, त्यही विश्वासले त मैले तिमी भठामा ल्याएको। ल राखिदेऊ ल। राधा, यो मेरी आमाको चिनो तिमीलाई राख्न दिएको, अनुलाई तिम्रो बालाई पनि थाहा नदेऊ ल। अहिलेलाई म गएँ है।
हस् माधु।
ओइ माधे,
ओहो काजी साहब, नमस्ते गरे है।
नमस्ते नमस्ते। अनि कता हिँडिस्? डराउँदै हिँडिरहेछस् त।
कतै होइन काजी साहब, माथि जङ्गलको बाटो आएको, के कराएको कराएको जस्तो लाग्यो, त्यही भएर हो।
होइन है, तैँले केही कुरा लुकाए जस्तो छ, के भयो भन् त? तँ जङ्गलबाट आएको भए त केही लिएर आउनु पर्ने।
म जङ्गल केही पनि लिन गएको होइन के काजी साहब, म मेरो साथी घोप्टेको घरमा गएको थिएँ, अनि फर्किँदा जङ्गलको बाटो आएको मात्र हो।
ए ल ल ठिक छ त्यसो भए। मैले त तैँले केही कुरा लुकाइस् कि भनेर सोधेको मात्र हो।
मसँग के नै छ र काजी साहब लुकाउन, त्यही पनि मैले तपाईँसँग किन लुकाउँछु होला त। यो गाउँमा सबैभन्दा मेरो राम्रो सोच्ने भनेकै तपाईँ मात्र त हो नि।
ल ल ठिकै छ त्यसो भए। तँलाई भेट्दा मलाई पनि त खुसी लाग्छ नि। अनि भन् त मादे, तेरो फुपूको हालखबर के छ?
फुपूलाई पनि एकदम राम्रो छ काजी साहब।
ए ल ठिक छ त्यसो भए। फुपूलाई काजीले सोधे अरे भनिदे ल। मलाई अहिले अलि हतार छ, जान्छु है।
हस् काजी साहब, हस्।
ल बिस्तारै जा।
तिमी फुलै फुलको है राधा प्यारी, कति राम्री बाँकी।
तँलाई घोप्टे, म यसै पनि राम्री हो।
त्यो त भन्नै पर्दैन। कस्तो कस्तो टाढा भए पनि नजिक आऊ नजिक आऊ जस्तो लाग्छ। त्यस्तो नगर नि, तिम्रो लागि फुल। कस्तो मायाले दिया फुल पनि फाल्छौ त भाइ तिमी त। क्या अब कति ठुलो काम छोडेर अनि तिमीलाई भेट्न आइरहेको छु, अनि
त काम पाइनस् घोप्टे? तैँले काम पाइनस् घोप्टे? मान्छे के तनावले कहाँ हिँडिरहेको हुन्छ, के हुन्छ कसो हुन्छ, बाटोमा हिँडिएको छ, जिस्काएको छ, केही काम पाइनस् अरू तैँले? मान्छेलाई के कस्तो काम पाइरहेको हुन्छ, काम पाउँदैन।
यसरी किन धकेले तिमी छोडेर नजाऊ न, अर्को फुल लगाउन त। ओ राधा।
धारो पनि आइपुग्यो, साह्रै तिर्खा लाग्यो, पानी पो खानु पर्यो।
ओहो बिरेबा, नमस्ते।
नमस्ते बाबु,
तपाईँ त सदरमुकाम जानुभएको थियो रे, कहिले आउनुभयो?
भर्खर आउँदैछु बाबु।
अनि बा, तपाईँ त आमाको हत्यारा पत्ता लगाउँछु भन्दै जिल्ला जानुभएको थियो अरे त, केही पत्ता लाग्यो त?
के हुनु नि बाबु, जुन कामको लागि जिल्ला गएको थिएँ त्यो काम भएन, निराश भएर फर्केँ।
किन काम बनेन र?
बनेन नि बाबु, हामी गरिबको आफ्ना मान्छे त्यहाँ कोही छैनन्, कहिले यता जा कहिले उता जा भनेर अन्तिममा त विवाह दर्ता लिएर आइजा भने।
चिन्ता नगर्नु बा, तपाईँलाई न्याय दिने यो गाउँमा कोही न कोही त होला नि।
अब अन्तिम विकल्प भनेकै तपाईँकै परिवार हो, तपाईँको बुवाले के गरिदिनुहुन्छ कि?
चिन्ता नगर्नु न, हत्यारा त जसरी नै पत्ता लगाउनु परिहाल्यो नि। अहिले मलाई ढिलो भयो, म जान्छु।
हवस् बाबु। राधा,
बा,
छोरी, तँलाई कस्तो छ?
ठिक छ बा।
अनि अनु त देख्दिनँ त, भित्रै छ होला है?
अनु त तपाईँलाई नै खोज्छु भनेर सदरमुकाम गएकी थिए।
म पनि उतैबाट आएको त भेटिनँ त मैले।
हँ, कहाँ गई त अनु? घरबाट निस्केको त अनु निकै दिन भइसक्यो त। कतै
कतै? के कतै छोरी? के भएर गाउँमा म नभएको बेलामा?
आउनुहोस् बा, तपाईँ नभएको बेला गाउँमा के के भएको थियो म सबै सुनाउँछु।
बुवा।
ओहो कान्छा त आइपुगिस्?
हजुर दर्शन।
भाग्यमानी हुनु। अनि राम्रैसँग आइस् नि?
अँ सन्चै आरामै आइयो।
ल ठिक छ त्यसो भए। ल बाउ छोरा भेट भएको होला, भित्र गएर कुरा गरौँ।
ए हुन्छ बुवा जाउँ।
कपुरी क खरायो ख गाई गोडे।
मादे।
ए फुपू,
पढिरहेका छस्? पढ पढ, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
हो र फुपू, राम्रोसँग पढेपछि ठुलो मान्छे भइन्छ।
हो त, धेरै पढ्यो भने सबैले मान्ने अनि ज्ञानी होइन्छ।
ए हो र फुपू, म ज्ञानी त छु नि, तर के गर्नु, जति पढे पनि यो दिमागमा बस्दै बस्दैन भने।
हेर मादे, पढ्ने मान्छेले यसरी हार खान हुँदैन कि। मादे, तँ यो किताब पढेर के भन्छस् बाबु? डाक्टर, पाइलट, मलाई भन् त।
फुपू छ नि, म त ठुलो भएपछि के के बन्छु भन्छु।
झुपडीमा बस्नेले महलको सपना नदेख। खरको छानोमुनि जन्मेको छोराले किताब होइन बाबु, कोदालो समाउन सिक्नुपर्छ। बाबु जा त जा, त्यहाँ तल गएर अलिकति आलु रोप्नलाई ड्याङ बनाएर आइज। ए जानलाई जा जा जा।
फुपू छ नि, उद्देश्य केलिनो उडी छुनु चन्द्र एक।
देख देख, जति सपना देख्नु छ देख। यो त सबै तँलाई मैले काम लाउने नाटक मात्रै गरेको। तँ जस्तो लठ्यापालाई पढाएर म मूर्ख हुनु छ र? तँलाई मेरी बहिनीले जति हेप्थी नि त्योभन्दा बढी मैले हेप्छु। तँलाई थाहा नै छैन यस्तो कुरा।
भन छोरी, के भएको थियो?
एक दिन तपाईँ नभएको बेला घरमा काजी आएको थियो। त्यसपछि काजीले हामीले ऋण नतिरुन्जेलसम्म यो घरमा पाइला पनि टेक्दिन भनेर फर्केर गएका छन्।
काजी हाम्रो घरमा? तँलाई काजीले केही त भनेनन्?
किन नभन्नु नि बा, ती काजीले यहीँ आएर हामी दिदीबहिनीलाई तथा नाम भन्दै थिए। पछि मैले सारा गाउँलेलाई बोलाउँ भनेपछि लुरुक्क परे।
ए तैँले त्यस्तो नगर्नु पर्ने, जे भए पनि हाम्रो गाउँको काजी हुन्, हामीलाई साह्रो गाह्रो परेको बेलामा उनीहरूले हेर्नुपर्छ।
ए भनेपछि अब हामी फेरि त्यो काजीसँग कसरी झुक्न जाने होला?
सुन छोरी, हामीले ऋण तिर्न नसकेपछि झुक्नुपर्छ। मैले जे जे भन्छु तैँले मान्दै जा। यति मानिस भने त्यो मुखियाको ऋण अहिले तत्कालै तिर्नु पर्दैन। त्यो काजीको कान्छो छोरो आज म जिल्लाबाट आउँदाखेरि एउटै गाडीमा आएको देखेको थिएँ।
ए हो र बा?
सुन राधा, त्यो काजीको कान्छो छोरालाई नजिक गराएर अहिलेलाई हाम्रो ऋण मिना गराउनु पर्छ। त्यो निरे तेरो बच्चादेखिको मिल्ने साथी होइन, जहाँ भेट्छस् त्यसलाई गफ लाएर भयो नि जे गरेर भए पनि लट्ठै पार्दैन, त्यो फसिहाल्छ नि।
अनि त्यो निरेले मैले भनेको मान्ला त बा?
किन नमान्नु नि, तँ बच्चादेखिको मिल्ने साथी हो, तँलाई देखेपछि हुरुक्कै हुन्छ।
हुन्छ बा, म तपाईँले जे भन्नुहुन्छ त्यो मान्नको लागि तयार छु।
जा छोरी, यो झोला भित्र लगेर राख, मलाई मिठो एक गिलास चिया बनाएर ले। के गर्नु, छोरीले पनि काजीलाई तथा नाम भनेर पठाइछ, कुन मुखले काजीलाई भेट्न जाउँ।
गाउँको बाटो नै यस्तो त। माधे, ए माधे, माधे नै होइन र, किन बोल्दैन यो?
माफ गरिदिनुहोस् है, मैले त हजुरलाई राम्रोसँग चिन्न सकिनँ नि।
मलाई चिनेनौ? म निराजन के त?
ए तिमी निराजन पो हो? तिमी अरूको लागि पो निराजन हो त, मेरो लागि त निरे नै हो नि। म त कस्तो के आफ्नै साथीलाई पनि तपाईँ भनेछु। अनि निरे, तँ चाहिँ सहरबाट कहिले आएको?
कहिले हुनु नि, म त आजै आएको। गाउँ चाहिँ उस्तै उस्तै रहेछ, तर तिमी चाहिँ अलिकति परिवर्तित भएका रहेछौ अनि गम्भीर पनि।
हो नि निरे, तर मैले घरमा जति राम्रो काम गरेँ नि, मलाई फुपूले कहिले राम्रै भन्नुहुन्न भने। कहिलेकाहीँ त मलाई लाग्छ म नै गल्तीको उपज हो।
ए भनेपछि तिमीलाई फुपूले साह्रै दुःख दिएकी रहेछिन् है?
कसैले पनि टुटाएको होइन नि मेरो मन, म स्वयंले नै धेरै आशाहरू राखेर टुटाएको।
माधे, तिमी सारा दुनियाँको होइन, केवल आफ्नो मनको कुरा सुन्न सिक। यदि आफ्नो मनको कुरा सुन्न सिक्यो भने मान्छेले सारा दुनियाँले पनि केही कसो गरी पनि केही गर्न पनि रोक्न सक्दैन।
अब सहनै पर्यो नि निरे, भाग्यसँग न त जित्न सकिँदो रहेछ न त हार्न। कहिलेकाहीँ त यस्तो लाग्छ घाँटीमा डोरी कसेर जिन्दगी नै स्वतन्त्र बनाइदिउँ।
त्यस्तो होइन नि माधे, तिमी जति सादा छौ त्योभन्दा बढी तिमी गहिरो पनि छौ। यो गाउँका अबुझ व्यक्तिहरूले सितिमिति तिमीलाई चिन्न सक्दैनन्। म त तिमीलाई बुझ्छु नि, तिमी किनभने मेरो लङ्गोटिया यार हो। बरु कता जान लागेका थियौ? हिँड जाम, सँगै गफ गर्दै।
हुन्छ निरे, जाउँ।
हिँड हिँड।
निरे, तँ त सहर गएपछि मान्छे नि अर्कै भइछस्। तैँले त धेरै पढिस् पनि होला है।
धेरै होइन, भर्खर त 12 पास गर्दैछु, अब चाहिँ भाषा पढेर विदेश जाने भनेको।
विदेशै जानुपर्छ र यहीँ बसेर केही गर्न सकिन्न र?
सक्न त सकिएला, तर जाब सहरको 15-20 हजार तलबले न राम्रो खाना नै पुग्छ, न त राम्रो लाउन नै पुग्छ।
आफू त न विदेश जान सक्छु न त यहीँ केही गर्न। आफूले जानेको भने यही कोदालो खन्न हो। म त यही खन्छु, यहीँ गाउँमै बस्छु। निरे, मेरो त खेत पनि आइपुग्यो, म त खेत खन्न जान्छु। तँ कहाँ जान लाग्यौ जा ल।
हस् हस्, भोलि भोलि भेट्दै गरौँला है।
हुन्छ।
ओहो दुर्गा, कहाँ हिँडेकी? के सोचेर हिँडेकी? बाटोमा लडौली।
ओहो दिदी, म कहाँ हिँड्नु र, त्यहीँ परसम्म हिँडेँ कि। अरू मैले के सोध्छु र, त्यही महादेवको बारेमा सोच्दै सोच्दै हिँडेँ कि।
महादेवले काम त राम्रै गर्छ होइन?
गर्न त त्यसले राम्रै काम गर्न खोज्छ नि दिदी, तर कहाँनिर कहाँनिर ढङ्गै पुग्दैन। पहिला मेरो बहिनी हुन्जेल त बहिनीले पढ्न पनि पठाउँथे रे, पढ्न पनि जान्थे रे। आजकल त पढ्न पनि जाँदैन, खासै जाँगर पनि गर्दैन। के हो के हो दिदी?
हेर दुर्गा, त्यो महादेवको तिमीले धेरै चिन्ता लिन्छौ।
चिन्ता नगरेर के गर्नु, दिनदिनै उमेर बढ्दै गइसक्यो, भोलि बिहे गर्ने दिन पनि आउला।
बिचरा बच्चै छ, बिस्तारै सिक्ला नि।
हुन्छ त दिदी, म अहिले अलि हतारमा छु, लागे।
हुन्छ नानी, राम्ररी जाऊ।
उषा, किन टोलाको अहिलेको जमाना नि यसरी मनमा कुरा खेलाएर हुन्छ?
मनमा कुरा खेलाएकी होइन, आँखामा अनेकौं सपनाहरू बुनेकी हुँ।
ठिक छ, तिमीले देखेको सपना साँचो हो,
साँचो त हो, तर सपना देख्नु नै हाम्रो वास्तविकता हो। तर आत्मसम्मान गुमाउनु हुँदैन। मैले सपना धेरै देखेकी थिएँ।
तर त्यो सपना त्यस्तो नहोस्। त्यो सपनाले तिमीलाई आफूले आफूले बिजाउँछ।
त्यस्तो कदापि हुँदैन। मैले आफूले देखेको सपना कहिले झुटो हुँदैन।
म त तिम्रो सपना पुरा गर्न सदैव साथमा हुनेछु। हेर, मेरो पनि घरमा कोही छैन, घरमा एक्लै बस्न खाली खाली लाग्छ। एउटा चिठी कोरेको थिएँ मैले,
कुरा छोडिदेऊ, म त फोटो जस्तै सुन्दर जिन्दगी कोर्ने कोसिसमा छु।
मादे, तैँले आज पनि आउन ढिला गरिस् है। होइन, त्यति ड्याङ बनाएर आउनलाई कत्रो समय लाग्यो के?
फुपू, म खेतमा ड्याम बनाएर आउँदै थिएँ, बाटोमा बसेर एकछिन टोलाएको, म त टोलाको टोलै भएछु।
होइन, टोला र पेट भरिँदैन।
कहिलेकाहीँ मान्छेलाई बाध्यताले टोलाउनु पर्दो रहेछ। सोच बिनाको जीवन त्यो त केवल बाँचिरहेको शरीर मात्र हो नि। छ नि फुपू, म त आज बाटोमा टोलाउँदा टोलाउँदै सपना देख्न पुगेछु। म त सपनामा ठुलो महलमा रहेछु अनि मेरो छेउमा तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँ त मलाई हेर्दै मुसु मुसु हाँसिरहनु भएको थियो। म पनि तपाईँको काखमा सुतिरहेको थिएँ नि।
सपना त मैले पनि देख्छु नि बाबु, तर पुरा नहुने सपना देखेर के काम?
तपाईँ चिन्तै नगर्नु न फुपू, तपाईँको सबै सपनाहरू म पुरा गरिहाल्छु नि।
हेर बाबु, म तेरो फुपू हुँ, कहिले म तेरो नराम्रो सोध्छु त? मैले त तेरो बाबाआमा मरेर गएदेखि त केवल तँलाई पाल्न मात्रै जाने, तर कहिल्यै बुझ्न जानिनँ बाबु। मलाई माफ गरिदे है बाबु, बेला बेलामा तँलाई म कराइरहन्छु, कुटिरहन्छु, गाली गरिरहन्छु।
फुपू, तपाईँले नि मलाई माफ माग्नुपर्छ त। म छु नै त्यस्तो, कहिले राम्रो कामै गर्दिनँ, त्यही पनि तपाईँले मेरै लागि भन्नुभएको त हो नि। बरु तपाईँ बस्दै गर्नु, म तपाईँलाई चिया बनाएर ल्याइदिन्छु है।
ल कान्छा ल। हेर्न कति खुसी हुँदै भित्र गएको छ, यत्रो काम गरेर आएर पनि अझ चिया पकाएर ल्याइदिन्छु भन्छ। यसलाई के थाहा यसको फुपूले रचेको चाल। यसलाई त यसरी फकाइ फकाइ कति काम लाउँछु पख्न।
बिहे बा, नमस्ते गरे है।
माधे त नमस्ते नमस्ते, के छ तेरो हालखबर? यतै बस्न आइज,
हुन्छ,
माथि नै बसेको भए हुन्थ्यो।
यहीँ हुन्छ।
मादे, के छ त? तिहार नि आयो, टिका त छ होला नि?
बिरे बा, मेरो कुनै छ र टिका लाउनलाई, अनि म जस्तोलाई के तिहार आउनु र?
हेर माधे, फुपू भनेको पनि दिदी नै हो। अरू बेलामा जे जस्तो भए पनि यो तिहारमा फुपूको हातबाट टिका लाउँदिन भनेर फुपूको चित्त नदुखा।
बिरे काका, मलाई पनि फुपूको हातबाट टिका लाउने मन त छ नि, तर के गर्नु, फुपूको हातबाट टिका लाएपछि फुपूलाई दिने मसँग केही पनि छैन।
हेर माधे, त्यस्तो सोच्नु हुँदैन। दिदी बहिनीले हामीलाई लगाइदिएको टिकाको ऋण कहिले तिर्न सक्छौँ र? यो टिका भनेको दिदीभाइको आस्थाको पर्व हो। हामीले दिदीबहिनीलाई पैसाले कहिले पनि किन्न सक्दैनौँ र उनीहरूलाई पनि चाहना हुँदैन दाजुभाइबाट पैसा लिउँ भन्ने। उनीहरूको चाहना हुन्छ त केवल दाजुभाइलाई खुसी राखेर सतरङ्गी टिकाले उनीहरूको निधार रङ्ग्याउने। माधे, अस्ति म जिल्ला जाँदाखेरि अलिअलि पैसा फिर्ता आएको थियो, ला यही लगाएर फुपूको हातमा हालिदे टिका लगाएपछि।
बिरे काका, तपाईँ आफै काजीको ऋणमा हुनुहुन्छ, अनि मैले यत्रो ठुलो पैसा तपाईँबाट लानु र?
लाले लैजा न लैजा माधे, मेरो चिन्ता नगर। लाली बिरे काकाले दिएपछि लि न।
फेरि मैले फिर्ता गर्न नसकौँला कि?
सके फिर्ता गर्लास्, नसके नगर्लास्। लाली।
भिरे बा, आज तपाईँले मेरा मरेर गएका बा आमाको याद दिलाइदिनु भयो। मैले केही गर्न नपाउँदै मेरा बा आमाले मलाई छोडेर गइहाले।
हेर मादे, तँ पनि मेरो छोरासँगैको होस्। मेरो छोरा हराएको यत्तिका वर्ष भइसक्यो, अहिलेसम्म फर्केर आएन। अनि मेरो छोराको लागि मैले केही पनि गर्न सकिनँ। मेरो छोरा रगतको नातोलाई त मैले केही गर्न सकिनँ। जब तँलाई 100 रुपियाँ दिँदैमा मेरो के नै जान्छ र?
हुन्छ भिरे बा, सकेछु भने म तिरौँला, सकिन रहेछु भने सोच्नु एउटा छोराले बाउको ऋण खायो भनेर है।
मादे, खुसी भएर फुपूको हातबाट टिका लगा।
हुन्छ भिरे बा, फुपूलाई मैले केही दिन नसके पनि यसपालि तपाईँले दिएको यही पैसा दिएर फुपूको हातबाट टिका लाउँछु। भिरे बा, अहिले म गएँ है।
ल ल, राम्रोसँग जा।
हस्, नमस्ते भिरे बा।
नमस्ते। बिचरा मादे, त्यसको पनि को नै छ र? त्यही एउटा फुपू छन्, दिन रात टोकासेर टिक्नै दिन्नन्। राधा, ए राधा, एकछिन बाहिर आइज त।
हजुर।
तिहार नजिकै आइसक्यो, केही चलपल गरिदिनुहोस् त।
भएको एउटा दाइ पनि ऊ बेला हराइहाल्यो, अहिले आएर दिदी पनि हराई। मलाई खासै तिहार मान्न मन छैन बा।
हेर छोरी, तैँले आफ्नो घरमा गर्नुपर्ने तेलको रेखा राख्ने, ओखार फोर्ने काम पुरा गरिस् भने तेरो दाइ जहाँ भए पनि शत्रुसँग लड्ने क्षमता पाउँछ।
रोटी पकाउने, लक्ष्मी भित्राउने, दैलोमा टिका लगाउने, वसुन्धरा गर्ने सबै काम गरौँला बा, तर म आफूले आफूलाई ऐनामा हेरेर कसरी टिका लगाउने? अनु भए कि भए पनि एकअर्कालाई टिका लगाउनुहुन्थ्यो, म सक्दिनँ बा।
होइन ए उसे, कहाँ हिँडे कि त?
ए काजी बाबु हुनुहुँदो रहेछ। दर्शन कता हुनु नि?
दर्शन दर्शन।
अनुराधाको घरतिर जान लागि।
अनुराधाकोमा किन जानु पर्यो त्यहाँ चाहिँ?
तिहारको लागि रोटी पकाउन लागेका छन् रे, त्यसैले यसो सघाउन जान लागि।
अनि तेरो आमा चाहिँ कहाँ गइन् नि?
आमा तिहार मनाउन मामा घरतिर जानुभएको छ।
ए ल ल, खासै त्यो अनुराधाको सङ्गत नगरे हो नि, तिनीहरू राम्रा मान्छे होइनन्। ल बिस्तारै जा है, म गएँ।
हुन्छ काजी बाबु।
अत्था।
राधा, यसपाला त तैँले सेल हाल्न मलाई बोलाइस् त।
के गर्नु, सधैँ तिहारमा अनुले हाल्थे, यसपालि छैन, कहाँ गयो होली?
मलाई त यो सेल रोटी हाल्नु केही मन थिएन, तिहार आए झैँ पनि छैन। बाको खुसीको लागि यति गर्नु परेको छ। धन्न त आइस र म ढुक्क भएँ।
त्यही त है राधा, अनु पनि भइदिएको भए कति रमाइलो हुन्थ्यो होला हाम्रो तिहार।
कहाँ गयो होला त्यो, के गर्दैछ होली?
केही अत्तो पत्तो भएन है।
अब कति बाँकी छ?
थोरै छ अब सकिन लाग्यो। ए अनि साँच्ची राधा, अब दुःख सुख भनेको यस्तै हो, हामी जहिले पनि दुखी नै छौँ त हामीलाई सुखको दिन त कहिल्यै छैन। तर पनि यति सेल पकाइसकेपछि त हामी सबै मिलेर देउसी खेल्न जानुपर्छ हस्।
मनमा खुसी भए पो देउसी भैलो पनि खेल्न जानु, त्यही पनि अनु बिना कसरी जानु? तिमीहरू जाऊ न है।
त नगए हामीलाई पनि कहाँ रमाइलो हुन्छ र। अब यति सेल पोलिसकौँ अनि जाऊँ है।
ल ल, तैँले भनिहालिस्, एकैछिन गएर आउँला नि त।
ल अरू दिनमा जे भने नि, जे गरे नि, पिटे नि कुटे नि, आज भाइटिकाको दिन मेरो भाइलाई आशीर्वाद छ। ठुलो मान्छे बन्नु, दिदीलाई नपिर्नु, राम्रो काम गर्नु, शत्रुले नहेपुन्, ठाडो शिर होस् मेरो भाइको।
फुपू, तपाईँले भनेपछि त मलाई सबै लागिहाल्छ नि आशीर्वाद है। फुपू, म तपाईँलाई पनि टिका लगाइदिन्छु है।
ल
फुपू, तपाईँको खुट्टा दिनु न, म ढोक्छु।
ल भयो के पर्दैन।
होइन के, आज तिहारको दिन ढोक्छु के, दिनु न।
ल त ल भनेकै मानिनस्, के गर्नु त अब, भाग्य मान्यो भने। ल
फुपू, मसँग हजुरलाई दिन धेरै त छैन, यो भए नि राख्नु है।
ल ल ल ल जाउँ अब भित्र खानेकुरो पाकी छ, खाम।
हुन्छ फुपू।
ल।
मखमली फुल जस्तै सुन्दर र सुशील बन्नु मेरो दाइ। तपाईलाई संसारमा मिल्न नसकेको खुसी सधैँ मिलोस्। मेरा बहिनीहरूलाई पनि सधैँ भगवानले रक्षा गर्नुहोस्।
आज त भाइटिकाको दिन, म जस्ता कति गरिब दाजुभाइहरूले पनि मैले जस्तै टिका लाए होला। झन् राधाको घरमा त के पो गरे होलान्। न राधाको दाजुभाइ छ, न अहिले त उसको दिदी नै छ। झन् धनेको त दिदी नै छैन, बहिनी पनि छैन। त्यसको निधार त झन् पुरै खाली होला। मलाई त जे जस्तो भए पनि आज मेरी फुपूले मेरो निधारमा सप्तरङ्गी टिका लगाइदिनु भएको छ। म त धेरै खुसी छु। आमा, बा, हेर्नु त तपाईँको छोरा आज कति खुसी छ। तपाईँहरू जहाँ भए पनि मलाई सधैँ आशीर्वाद दिइराख्नु है। मलाई मेरी ठुली फुपूले सधैँ यसरी माया गरे त म कति काम गर्थेँ होला, फुपूलाई नि कति खुसी राख्थेँ होला। जे भए पनि मलाई कान्छी फुपूले भन्दा त ठुली फुपूले माया नै गर्नुहुन्छ।
बा, आज पनि बिहानै उठेर चाहिने नचाहिने कुरा सोचेर बस्न थाल्नुभयो होइन?
केही सोचेको छैन छोरी।
भनेपछि हिजो पनि केही नखाइकन सुत्नुभयो?
खाएँ। यदि मैले केही नखाएको भए पनि मेरो सासले तिमीहरूलाई बचाइहाल्छ नि। तिमीहरूलाई देखेपछि मलाई जतिसुकै भोक लागे पनि त्यो भोक आफै मर्दै जान्छ।
हामी बनेको हेर्ने इच्छा त पुरा होला बा, तर के आज पनि खाली चुलो? आज पनि भात पाक्छ कि त्यही उसिनेको मकै बुकाउनु पर्ने हो?
आज त्यो पनि छैन राधा, तल कोपिला भाउजू कहाँ माग्न जानुपर्छ।
बा, हामी किन हरेक दिन माग्न जान्छौँ? किन हामी सधैँ माग्ने मात्र बनिरहन्छौँ? हामी पनि त कहिलेकाहीँ दिने मान्छे बन्न पाइन्न? त्यति मकैको न त उसिनेको भात बन्छ न त सुक्खा तरकारी। तर केही नगरिकन हाम्रो सुकेको पेट कसरी हेर्ने?
त पढेर ठुली मान्छे बनिस् भने यो घरमा घाम पस्छ छोरी।
मैले तपाईँलाई हरेक दिन हार नमान्नु भनिरहेकी हुन्छु। अब त अलिअलि म पनि पढी लेखेकी छु, बाहिर काम गर्न जान्छु भन्दा पनि जान दिनुहुन्न। मैले अलिअलि कमाएर लिएर आएँ भने यो घर चलाउन त सहज होला नि, किनभने तपाईँ नै यो घरको चुलो हो।
त कति बुझाकी छेस् है छोरी। म सास फेरौँ या नफेरौँ, म तेरो भविष्य बनेको हेर्न चाहन्छु। मेरो भोक त तिमीहरूको हाँसोले टरिहाल्छ नि।
साँच्चै बा, घाम सधैँ किन उकालोमा मात्र देखिन्छ? हाम्रो घरमा घामको किरण कहिले बाटो बिराएर पस्ला?
घाम पस्ने छैन, तर तिमीहरू एक दिन चम्केपछि यी सारा गाउँलेले हाम्रो घर एक दिन अवश्य देख्नेछन्। त्यो नै हाम्रो घरको घाम हो। छोरी, हामी अरू जस्तो धनी छैनौँ। हामी दिउँसोदेखि रातिसम्म तेलको गन्धाको सपना देख्छौँ। भोलिपल्ट त्यही सपना पनि अभाव हुन्छ।
बा, के भोकमा पनि बानी पर्छ र? कि मलाई भोक लाग्दा रिस उठ्दैन र?
कसैको बिहान भोकको धले सुरु हुन्छ। हामी गरिब हौँ छोरी, त्यसैले हाम्रो बिहान भोकबाट सुरु हुन्छ।
धेरै यो चाहिने नचाहिने कुरा सोचेर नबस्नु। म पँधेर गएर पानी लिएर आउँछु, भित्र गएर बस्नु है।
ओहो राधा, त पानी लिन आएकी?
ए काकी नमस्कार।
नमस्ते।
अनि आफै डोको बोकेर हिँड्नु भएको छ त, उषा खोइ त?
कहाँ जानु नि, घरमै छे। त्यो पर सर्की भएर म हिँडेकी नि।
ए हो र?
राधा, तिमीहरूको दुःख पनि कहिले नजाने भयो।
दुःख सुख भनेको सबैको जीवनमा आउँछ काकी, हाम्रो पनि कुनै दिन जाला नि दुःखको समय।
राधा, गाग्री फुटे पनि तेरो हिम्मत नफुटोस्।
मैले त यो गाग्री भन्दा ठुलो सपना देखेकी छु।
झुपडीमा बस्नेले धेरै ठुलो महलको सपना नदेख्ना नि।
काकी, झुपडी होस् या मल, मनको उज्यालो त सपना देख्ने आँखामा हुन्छ।
राधा, हिम्मत हारेर नडर है।
तेरो कोही नभए नि यो काकी चाहिँ।
दुखै दुःखले ठक्कर खाएर हुर्केकी छोरी पो हुँ त काकी, यति छिटो त हिम्मत के हारौँला र म।
म तिमीहरूको लागि हरेक कुरामा साथ दिन सक्छु।
हस् काकी, तपाईँले त हामीलाई साथ दिन्छु भन्नुहुन्छ नि, तर तपाईँले हामीलाई साथ दिएको यो समाजले मन पराउँदैन। डर त मलाई कसैको होइन काकी, यही एउटा समाजको छ, जुन समाजले हामी दुखी गरिबलाई तिरस्कार गर्दछ। बा देखेर नि कहिलेकाहीँ त साह्रै रिस उठ्छ काकी, कहिले हामी सामु आफ्नो दुःख देखाउनुहुन्न, यस्तै छ। ल काकी गएँ म त है।
हुन्छ नानी।
हेलो, तिमी अनु कि राधा?
बच्चैदेखिको साथीले त चिन्नुपर्ने त, ल चिन त।
यत्तिकै बोलिसकेपछि चिनिहालेँ नि, तिमी राधा त हो नि।
चिन्दो रहेछौ त, अनि किन नाटक गरिरहने?
नाटक गरेको होइन, तिमीहरू दिदीबहिनी छुट्याउनै नसकिने छौ, त्यही भएर झुकेको नि।
अनि कहिले आयो सहरबाट? आएको त थाहा पत्तो छैन त।
कहिले आउनु नि, हिजो आएको।
तिमी आजभोलि सहरमा चाहिँ के गर्छौ नि?
खासै केही छैन, जर्मनको लागि भाषा पढ्दैछु।
ए भनेपछि तिमी पनि यो गाउँघरलाई माया मारेर जर्मन जाने? ल ल प्रगति गर।
होइन होइन, केही होइन, भाषा पढ्नलाई त वर्ष दिन ठ्याक्कै लाग्छ अरे, त्यसपछि बल्ल त प्रोसेस गर्ने हो नि।
के एक वर्ष भन्छौ नि, जसरी नि जाने नै रहेछौ, गाउँघरलाई माया माने नि भइहाल्यौ।
म विदेश गए पनि यो गाउँ यो ठाउँको माया कहाँ मार्छु र, मार्दिनँ।
ल ल। ओ हेलो, कता टोलाको? फेरि सहरतिर पुग्यो क्या हो?
होइन होइन, टोला छैन म, अहिले म गएको, टाटा।
बा, ए बा, कति सोच्नु भएको, कति सोच्नु भएको के?
है
सोचेर मात्र हुन्छ? तपाईँलाई न खोज्न गएकी हो अनु, दुई चार दिनमा घर फर्केर आइहाल्छ नि।
राधा, बाउ हुँ पिर त लागिहाल्छ नि छोरी। त पनि ठुली भइसकिस्, त पनि परै घर गएपछि छोराछोरी पाएपछि अनि छोराछोरीको माया कति लाग्दो रहेछ भनेर बल्ल चाल पाउँछिस्।
बा पनि चाहिने नचाहिने कुरा गर्नुहुन्छ। म बिहे गरेर गएपछि बालाई चाहिँ कसले स्याहार्छ नि? बा धेरै चाहिने नचाहिने कुरा सोचेर बस्ने होइन है। म एकछिन तल उषा घरतिर गएर आउँछु है।
ल ल, छिट्टै आइज है।
हस् गएँ है।
ल ल,
बिरेबा नमस्ते।
नमस्ते बाबु।
तपाईँ जिल्लाबाट आएको कुरा मैले बुवालाई भनेको थिएँ। त्यो कुरा सुनेर बुवाले पैसा लिएर आइजाऊ भनेर भन्नुभयो। पैसा दिनुहोस् अरे।
बाबु पैसा? म जिल्लामा कहाँ पैसा कमाउन गएको हो र? बाबुलाई पँधेरामा भनेको होइन मैले।
मलाई भनेर के गर्नुहुन्छ बिरेबा? मलाई त बुवाले जे भन्नुभयो मैले त्यही गर्न आएको। तर पनि यस्तै हो।
एकातिर छोराछोरी हराएको चिन्ता, एकातिर ऋणले थिचेको छु बाबु म। बिन्ती बाबु, एकचोटि हजुरले बुवालाई राम्रोसँग सम्झाइदिनुहोस् न।
हुन्छ बिरेबा, अब बुवाले मैले भनेको नमानिकन बुवा आफै आउन खोज्नुभयो भने मलाई चाहिँ नभन्नु होला। अहिलेलाई म लागेँ। हुन्छ राधा।
हे भगवान, यो गरिबको जिन्दगीमा कति वज्रपात आउँछ।
ह पुरी ह हरायो ह ऐ जोडे र मैले त पढ्न आएँ नि त। फुपू, तपाईँले यो के गर्नुभएको?
उसलाई कामको चटारोमा खुब लेख पढ गर्ने फुर्सद होइन, पढ्दा पढ्दै राजा बन्ने सपना देखेपछि क्या हो? मैले तँलाई अस्ति भनेको होइन, तेरो हातमा किताब होइन कोदालो सुहाउँछ भनेर। ल पढ, ल पढ, कसरी पढ्दो रहेछस् अब हेरौँ त। यो एक एक पाना टिपेर पढ। तँलाई एकचोटि भन्दा दुईचोटि भन्दा लागेन होइन, यो हरकत नदेखेको त तैँले भनेको टेर्दैनस्। ल मर, ल पढ अब। ओइ ओइ, तेरो बाउ मर्दाखेरि दुनियाँको ऋण खाएर मरेको छ, तँ ऋण एक रुपियाँ तिरेछस्? खुब पढेर भात खान पाइन्छ भन्ठान्छस् क्या हो? मैले खान नदिकन तैँले खान पाउँदैनस्, बुझिस्? ओइ उठ। मैले तँलाई के सोचेर माया गरेको थाहा छ? मलाई खेतमा काम गर्ने ठाउँमा सकौला कि भनेर माया गरेको, तँलाई यति पनि माया भएन होइन म माथि? तँलाई मैले गरेको माया नपचेको। ला ओइ, त कस्तो खालको भयो त? सुँगुरले पनि आफ्नो बच्चालाई मायाले हेर्छ, तर तँ त माया गर्नको लायक पनि भइनस्।
फुपू, गुरुले अलिकति गिरिया काटिदिनु भएको थियो, म त त्यही घोक्दै थिएँ।
तेरो स्कुल तेरो गुरुले के हामीलाई खानालाई चामल पिठो ल्याइदिन्छ? तँलाई थाहा छैन होला, भोलि बिहान त्यो कालु फेरि तेरो बाउले खाएको ऋण माग्न आउँछ, अनि कहाँबाट दिन्छस्? अलिकति पनि लाज लाग्दैन? यो घरमा खालि भोको पेट मात्र छ। हेर महादेव, तैँले गफ धेरै गर्छस्, काम थोरै। अब पनि हात खाली बसेको देखेँ भने तेरो त्यो किताब कापी सब जलाइदिन्छु, बुझिस्? जा त्यो तल साइलाको पसलमा गएर तैँले के के सक्छस् सबै उधार लिएर आइज। पहिलाको उधारको कुरा गरिस् भने तँ आफैले कुट्टा खान्छस् साइलाको हातबाट, कुरा बुझिस्?
तर फुपू केही भनिहाले भने नि।
भने भनुन् त कान बन्द गरेर सुन, नत्र फर्केर यो घरमा पाइलो टेक्ने होइन। जा अहिले नै लिएर आइहाल। केही लिएर आइस् भने त म खाना पकाउँछु, केही नलिकन खाली हात आइस् भने तेरो भाग्य सक्यो।
नमस्ते काजी बा।
के को नमस्ते नि? मैले तिमीहरूको सन्तानलाई मेरो ऋण नतिरी मेरो आँगनमा नआउनु भनेको होइन? के मेरो पैसा लिएर आएको हो?
काजी साहब, हामी गरिबसँग कहाँबाट पैसा हुन्छ र लिएर आउँ? हजुर त हाम्रो अन्नदाता हो, अनि हजुरको आँगनमा नआएर कसको आँगनमा जाउँ?
तिमीहरूलाई जसको घरमा जानु छ जाओ, तर मेरो घरमा आउनु छ भने मैले दिएको ऋणको साउ ब्याज चुक्ता गर्ने गरी आओ। कुरो बुझ्या हो?
हामी गरिबको तपाईँ बाहेक अरू को नै छ र?
तँलाई थाहा छ तेरी छोरीले मेरो कसरी अपमान गरेकी थिए?
त्यसो नभन्नु न काजी बा, मेरी छोरी राधा अलि बच्चै छे, त्यसले आवेगमा आएर हजुरलाई के के भनी, त्यसको लागि म माफी माग्छु। बरु तपाईँले जे जे भन्नुहुन्छ त्यो मान्न तयार छु, बरु हली बस्नै किन नपरोस्।
ल ठिक छ, तेरो यो अनुहार हेरेर एकचोटिलाई तेरो परिवारलाई माफी दिएँ, तर फेरि पनि मेरो बारेमा गाउँमा एक शब्द केही भनेको थाहा पाएँ भने तिमीहरूको लागि म जति नराम्रो कोही हुँदैन, बुझिस्? जा अहिले।
हुन्छ काजी बा, मैले त के, मेरो सन्तानले हजुरको बारेमा एक शब्द कसैले केही पनि बोल्ने छैनन्। हवस्, जान्छु।
छोरी चाहिँ मसँग जोडी खोज्दै हिँड्ने अनि बाउ चाहिँ आएर मसँग माफी माग्ने। अब हेरौँला त्यो च्याखुरीले मसँग कसरी ठाडो शिरले बोल्दिरहेछ, त्यसको सात पुस्तालाई पुग्ने गरी भनिदिए।
मादे किन रुँदै हिँडेको, के भयो? पक्कै त्यसलाई कुटेको हुनुपर्छ त्यसको फुपूले।
बा, निराश देख्छु त, के भो? कहाँबाट आउनु भएको?
कहाँ जानु नि, त्यही काजीकहाँ गएर आएको, पैसा तिर्नलाई छैन।
ती काजीले तपाईँलाई के नराम्रो भने कि क्या हो?
नमस्ते काजी बा।
के को नमस्ते नि? मैले तिमीहरूको सन्तानलाई मेरो ऋण नतिरी मेरो आँगनमा नआउनु भनेको होइन? के मेरो पैसा लिएर आएको हो?
काजी साहब, हामी गरिबसँग कहाँबाट पैसा हुन्छ र लिएर आऊँ? हजुर त हाम्रो अन्नदाता हो, अनि हजुरको आँगनमा नआएर कसको आँगनमा जाउँ?
तिमीहरूलाई जसको घरमा जानु छ जाओ, तर मेरो घरमा आउनु छ भने मैले दिएको ऋणको साउ ब्याज चुक्ता गर्ने गरी आओ। कुरो बुझ्या हो?
ए, त्यो काजीले तपाईँको त्यस्तो अपमान गर्ने? आज मैले त्यो काजीलाई छोड्दिनँ।
छोरी फेरि कहाँ जानु लाग्छ त?
कहाँ जानु नि, आज म त्यो काजीको न्वारन नगरी छोड्दिनँ।
जानु पर्दैन राधा। ए राधा, के गर्ने होला फेरि आज यसले के उदुम मचाएर आउने हो, के गर्ने होला? अरे शिव।
माधे, ओ माधे,
ओखो रमेश दाई, तपाईँ पो?
होइन के सोचेर बस्दैछस्?
किन हुनु नि रमेश दाई, मैले जति राम्रो काम गरेँ नि मलाई फुपूले कहिले राम्रै गर्नुहुन्न, त्यही भएर एक्लै टोलाएर बसेँ म त।
हेर माधे, सपना त देख्नुपर्छ, तर सपनाले त पेट भरिँदैन नि, केही काम गर्नुपर्छ, यसरी टोलाएर बस्नु हुँदैन नि।
त्यो त हो नि रमेश दाई, तर खोइ सोच्दा सोच्दै आफू हराएको त थाहा नै हुँदैन भने।
तेरो सानो फुपू विदेश गए पनि तेरो ठुलो फुपू तँलाई हेर्नको लागि तेरो घरमा आएर बसेछन्। तेरो ठुली फुपू तेरो लागि रात दिन दुःख गरेछन्, तैँले बुझेछस्? तँ भने आकाशमा उड्ने चरा जस्तै बन्न सोच्दैछस्।
छ नि रमेश दाई, झुपडी त मेरो सुरुवात हो तर अन्त्य होइन नि। जस्तो सुकै पीडामा पनि मेरा सपनाहरू जन्मिरहनेछन् अनि ती सपनाहरू म बाँचुन्जेलसम्म देखिरहनेछु। सायद पुरा हुन् या नहुन्।
हो, तेरी फुपूले पनि त्यो झुपडीबाट तँलाई माथि उठाउने सपना देखेकी छिन्। हेर, तँ हरेस नखा, तँ अझै बलियो छस्। तँ यो पीडाको झुपडीबाट उठ, अनि म खुसी हुनेछु।
एउटा दिन आउँछ म पनि महलमा बस्नेछु। मेरी आमाले भन्नुहुन्थ्यो, बाबु सपना देख्न डराउनुहुन्न भनेर। म त ती सबै सपनाहरू पुरा गरेर मेरो दुईटै फुपूलाई त्यो झुपडीबाट निकाल्न चाहन्छु।
हेर माधे, पुरा नहुने सपना देख्न बेकार हो, बरु घरमा गएर फुपूलाई सघा।
हुन्छ रमेश दाई।
हुन्छ मात्र होइन, गइहाल बरु।
राधा कहाँ हिँडेकी, किन रिसाएर हिँडिछस् त?
कहाँ हिँड्नु नि, त्यो काजीको न्वारन गर्न हिँडे कि?
काजीको नरन के भन्छ यसले?
हो, आज म त्यो काजीको परिवारलाई के गर्छु त्यो मलाई मात्रै थाहा छ।
त्यस्तो नगर नानी, जे भए पनि उनीहरू काजी हुन्।
तपाईँले मलाई आज जे जति भने पनि आज म त्यो काजीलाई छोड्नेवालामा छैन।
होइन, यिनीहरूको परिवारलाई त्यो काजीले के पो गर्यो?
माधे, किन यसरी एक्लै बसेको?
ए उषा, तिमी पो? मलाई केही पनि भएको छैन। फुपूले मलाई सामान लिएर आइज भनेर पठाउनु भएको थियो। मैले त केही पनि सामान ल्याउन सकिनँ। अब सामान केही नलिई घर जाँदा फुपूले गाली गर्नुहुन्छ। म त त्यही भएर यहीँ बसिरहेको।
अनि खोइ त सामान?
सामान? त्यही सामानहरू त ल्याउन नसकेर म यहीँ बसिरहेको छ नि उषा। यो गाउँको मान्छेहरू सबै किन यति धेरै कठोर छन्? के हामी गरिबै भएको कारणले यो सब सहनु परेको हो?
तिमीले आफूले आफूलाई गरिब छु भनेर कहिले पनि हरेस नमान्नु। एक दिन तिम्रो पनि समय आउनेछ।
आजभोलि किन होला गाउँले सबैले मलाई पहिलाको भन्दा फरक व्यवहार गर्छन्।
गाउँका मान्छेले कोसँग कस्तो व्यवहार गर्छन् मलाई राम्रोसँगले थाहा छ।
गाउँका सबै मान्छेहरू किन यति धेरै कठोर हुन्छन्?
त्यस्तो होइन माधे, गाउँका सबै मान्छेहरू त्यति खराब पनि छैनन्। कतिपय मान्छेहरू असल पनि छन्। त्यस्तो कुरा सोचेर तिमी यो राति चिसोमा यसरी एक्लै बस्नु राम्रो हुँदैन। जाऊ तिमी अब घर।
म जान्न उषा, तिमी जाऊ। मलाई फुपूले सामान ल्याउन सकिनस् भने घरमा पाइलै नटेक भनेकी छन्।
आज एकाएक फुपूले तिमीलाई किन यस्तो व्यवहार गरिन्? तर तिमी चिन्ता नलेऊ, म तिम्रो फुपूलाई राम्रोसँगले सम्झाइदिउँला।
तिमी जाऊ उषा, म एकछिन यहीँ बस्छु।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका